टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको स्वीकार्नुहोस् प्रणाम ढोग नमस्ते दर्शन जदौ सेवारो फ्याफुल्ला जोजलप्पा तासी धले तारेमाम। कार्यक्रम पञ्चामृतलाई तपाईँले ओमकार टेलिभिजनको पर्दामा हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेको समयमा हेर्दै आइरहनु भएको छ। त्यस्तै हामीले केही हप्तादेखि कार्यक्रम पञ्चामृतलाई निरन्तरता दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। त्यस्तै नयाँ ऊर्जा जोस जाँगरका साथ फेरि हामी पुनः आइपुगेका छौँ तपाईँहरूको टेलिभिजनको सेटमा। हामीले मधेस प्रदेशमा विशेषतः योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ कार्यक्रम पञ्चामृतमा। आजको अङ्कमा पनि त्यस्तै एकजना व्यक्ति जो होटल व्यवसायी हुनुहुन्छ, लामो समयदेखि होटल व्यवसायी क्षेत्रमा आबद्ध हुनुहुन्छ, त्यस्तो व्यक्तिसँग अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। मधेस प्रदेश अन्तर्गत बर्दिवास नगरपालिकामा होटल व्यवसाय गरेर आउँदै गर्नुभएका तुलसा गार्डन एन्ड खुकुरी होटलका सञ्चालक आज हामीसँग हुनुहुन्छ विनोद थापा। उहाँलाई कार्यक्रम पञ्चामृतमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रम पञ्चामृतमा।
धन्यवाद।
दिनहरू कसरी बितिरहेका छन्?
दिनहरू त अहिले काममै व्यस्त छु होइन। अब दिन भनेको त हामीले काममै नै व्यस्त बनाइरहनुपर्छ। यो उमेर पनि हाम्रो काममै व्यस्त हुने समय पनि हो।
हजुर
अब अहिलेसम्मको दिन चाहिँ जे होस् राम्रै चलिरहेछ भनौँ।
हजुर। अलिकति म सुरुमा नामतिर जान चाहेँ। खुकुरी होटल भनेर राख्नु भएको छ, यो खुकुरी होटलको नाम खुकुरी नै भनेर किन राख्नुभयो? खुकुरी फेरि अलिकति यो हिंसाको प्रतीक होइन, फेरि हुन त हाम्रो गोर्खालीहरूको शानको प्रतीक पनि हो होइन, यो किन खुकुरी भन्ने नामलाई तपाईँले छनौट गर्नुभयो?
यो खुकुरी भन्ने चाहिँ अब योभन्दा अगाडि खासै मसँग पेसा नभए हुनाले, यो पेसाभन्दा अगाडि पेसा नहुनाले चाहिँ साथीभाइसँग चिया खान जाँदाखेरि चाहिँ अब नाम के राख्ने के राख्ने के राख्ने भन्ने कुरो भयो होइन। अगाडि छोरीको नाम त आइहाल्यो, अब छोरीको नाम पछाडि नै अलिकति एउटा युनिक हुनु पऱ्यो। छोरीको नाम आफ्नो ठाउँमा छ होइन, त्योभन्दा पछाडि चाहिँ एउटा युनिक हुनु पऱ्यो, कसैले बोलाउँदा पनि प्रष्ट हुनु पऱ्यो भनेपछि अब साथीहरूले चिया खाँदै जाँदाखेरि कुरा गर्दै जाँदाखेरि चाहिँ ल खुकुरी राखौँ न त, हाम्रो दुई नम्बर प्रदेशमा खुकुरी पनि छैन होइन। अब यो खुकुरी भनेको हाम्रो चिनारी पनि हो होइन, गोर्खालीको चिनारी पनि भए हिसाबले चाहिँ राखौँ न त भन्ने हिसाबले चाहिँ साथीभाइको सल्लाह अनुसारले होइन, साथीभाइको चाहना अनुसारले नै राखिएको हो।
हजुर हजुर। यो खुकुरी होटलको ठेगाना भनिदिनुहोस् न, अहिले हामीलाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, कुन ठाउँमा अवस्थित छ? मैले भन्दा पनि हजुरकै मुखबाट जाओस्।
यो महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 3 होइन। अहिले हाल बिपी राजमार्ग हाइवेबाट चाहिँ बिपी राजमार्ग हुँदै 1 किलोमिटर डाँडामा चाहिँ हाम्रो गोरीवास भन्ने ठाउँमा चाहिँ अवस्थित छ।
हजुर हजुर। अरू होटलभन्दा यो होटल के छ त्यस्तो छुट्टै, के छ विशेषता, थोरै यसको बारेमा?
अब यसको विशेषता चाहिँ अहिले हामीले एकदम फोकस भनेको खानाले गरेका छौँ होइन। दुई नम्बर प्रदेशमा लगभग लगभग इटरी कटेर मान्छे आइसकेपछि, पत्लैया मान्छे कटेर आइसकेपछि कहाँ खाने होइन, कहाँ गएर बस्ने, कस्तो सुरक्षित हामी छौँ कि छैनौँ भन्ने अवस्थामा चाहिँ हाम्रो बर्दिवास अहिले व्यवसायमा, होटल व्यवसायमा एकदम अगाडि छ होइन। होटलहरू पनि यति सानो क्षेत्रमा पनि यति होटल छ कि त्यो पनि एकदम राम्रै अवस्थामा चलिरहेको छ क्या। जुन अब अहिले हाम्रै यही गोरुवासमा पहिला यो गाउँ होइन, गाउँमा पनि अहिले लगभग 8-9 वटा होटल छ, 8-9 वटा होटल पनि सबै पूर्ण रूपमा चलिरहेछन् होइन। सबै व्यवसायी अहिले खुसी नै छन्। खाना चाहिँ खास हामीले भन्दा नि म चाहिँ पहिला पेसा अर्कै भए हिसाबले चाहिँ होइन, धेरै ठाउँमा खाना खाए हिसाबले चाहिँ अलिक खाना चाहिँ मिठो बनाएर चाहिँ चलायो र घरको जस्तो खाना र पारिवारिक वातावरणमा चलायो भने चाहिँ कस्तो होला त हाम्रो बर्दिवासमा होइन। सबैले त अब आफ्नो व्यावसायिक रूपमा भयो, व्यावसायिक रूपमा पनि एउटा घर जस्तो होस् भन्ने हिसाबले घरको खाना खा जस्तो चाहिँ याद आओस् चाहिँ। अब बाबुआमाबाट टाढा, श्रीमतीबाट टाढा भइसकेपछि अब बर्दिवास गइसकेपछि ओहो श्रीमतीको हातबाट बनायो भन्दा नि मिठो खाना पाइयोस् भन्ने धारणाले चाहिँ मैले मुख्य उद्देश्य भनेको खानालाई नै फोकस गरेको छु दुई नम्बर प्रदेशमा।
हजुर हजुर। थोरै मैले कुरा जोडेँ, हजुरको यो होटल खोल्ने सोच, विचार, चाहना सानैदेखि थियो कि पछि गइसकेपछि कहाँबाट आयो, कहाँबाट पलायो, अब म होटल खोलेर व्यवसायी बन्छु भन्ने कुरा?
अब यो चाहना चाहिँ सानैबाट हुँदैन मान्छेमा होइन। मलाई जहाँसम्म लाग्छ मेरो चाहना चाहिँ कस्तो भन्नाले अब समयअनुसार मान्छेले रङ फेर्न सक्नुपर्छ। अब मेरो चाहना होटल छ, होटल चल्ने अवस्था छैन भने पनि म होटलै खोल्छु भनेर पनि हामी सफल हुन सक्दैनौँ होइन। समयले के मागेको छ, हाम्रो बर्दिवासलाई अहिले एउटा होटल मागेको छ, होटल मात्र होइन होटल व्यवसाय पनि चलिरहेको हुनाले चाहिँ अब मिठो खाना मागिरहेको थियो भने मैले त्यो मिठो खाना चाहिँ कसरी पस्किने भन्ने हिसाबले नै मैले यो खोलेको हो। चाहना र सानैदेखिको चाहना फरक हुन्छ। अब सानैदेखि मान्छेले एउटै लच्ची लगायो भने त भोकै मरिहालिन्छ नि।
हजुर हजुर। विनोद थापा पहिला गौरी डाँडा अथवा बर्दिवासमा बस्दाखेरि होटल खोल्ने सोच त्यस्तो थिएन। जब एकचोटि विदेश जानुभयो त्यसपछि यो सोच पलायो भन्ने सुनेको थिएँ नि मैले, कहाँसम्मको सत्य हो?
अब विदेश जाँदाखेरि पनि हामीले गर्ने काम भनेको पढे लेखा नभएको मान्छेले, थोरै पढे लेखेका मान्छेले गर्ने भनेको उहाँ गएर पनि एक क्लिनै सम्बन्धी होइन। मैले यहाँ आफ्नै व्यवसाय गरेर क्लिन गर्ने भने त मेरो आफ्नो व्यवसाय भयो होइन। आफ्नै ठाउँमा बसेर आफ्नो बालबच्चा श्रीमान श्रीमती आमा बाबुको काखमा रहेर काम गर्नु भनेको चाहिँ यो छुट्टै मजा आउँछ कि। त्यसै कारणले पनि मैले विदेशको चाहिँ अब पासपोर्टलाई त्यागेर अब यो पासपोर्ट भन्ने कुरो चाहिँ घुम्नलाई मात्रै काम लाग्छ। हामी युवा भनेको चाहिँ अब जुन समयमा देशलाई केही गर्नुपर्छ भन्ने समयमा चाहिँ बाहिर गएर मरिमरि रोग लिएर आएर यहाँ आएर केही गर्न सकिँदैन। आखिर त्यो पैसाले हामीलाई विदेशको पैसाले सधैँ धान्ने पनि होइन कि हामी उतै सेटल भएर बस्न सक्नु पऱ्यो। मेरो विचारमा चाहिँ विदेश सेटल भएर बस्ने भनेको चाहिँ हामी नेपालमा केही गर्न नसक्ने मान्छेले नै त्यता उता गएर उतै खाउँ उतै बसौँ भन्ने मात्रै हो कि भन्ने धारणा मेरो बुझाइमा चाहिँ।
हजुर हजुर। धेरै नेपालीहरू विदेशी रहनु भएको छ अहिले होइन, यहाँनिर रोजगारी गर्ने ठाउँ बाटो अवसर नदेखेर त्यस्तो नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँ? नेपालमै बसेर पनि हामीले विभिन्न होटल सञ्चालन गरेर विभिन्न कामहरू गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा कसरी जानकारी गराउनुहुन्छ?
अब हामी जति पनि युवा छौँ, युवालाई अब नेपालै गर भन्दा पनि अब उनीहरूले अर्कै स्रोतले पनि हेर्लान् होइन, के छ र उसले हामीलाई जागिर दिने हो र भन्ने एउटा कसो हुन्छ नि, मान्छेलाई त राम्रो कुरा भन्दा पनि गलत सन्देश जाने हाम्रो समाजमै त्यस्तो भइसकेको छ क्या। अब युवाहरूले पढे लेखेपछि अब यहाँ नेपालमा त कामको त्यति सम्भव छैन। अब मै पढे लेखे भए भए सायद यो गर्थेँ कि गर्दैन थिएँ होइन। मलाई चाहिँ आफ्नो योग्यता यति छ, यो अनुसारले गर्नुपर्छ, यो चाहिँ काम आफूले गर्यो भने यो समाजमा पनि टिक्न सकिन्छ। जुन काम त कुनै पनि सानो ठुलो हुँदैन होइन। मेरो विचारमा त के लाग्छ भने आज म मेरो होटलमा वेटर पनि मै हुँ, के अरे कपडा धुने पनि मै हुँ होइन, यो रुम साफ गर्ने पनि मै हुँ होइन, लगभग लगभग किचनको पनि सबै काम गर्छु म, जुठो पनि सबै उठाउँछु कि। तर हुन त म अब होटलको ओनर हुँ होइन। अहिले बर्दिवासमा अब राम्रै अलिकति यताउति हिसाबले राम्रै प्रशंसा पनि पाएको छु होइन। त्यही प्रशंसा साथसाथ हौसला र उसले गर्दा आएर अझ यसलाई चाहिँ मधेस प्रदेशमा चाहिँ एउटा खुकुरी होटल भनौँ न एक नम्बरबाट छिरिसकेर यता हाम्रो 3 नम्बरबाट छिरिसकेपछि मधेस प्रदेश हाइवेबाट छिरिसकेपछि कहाँ गएर भात खाने भन्दा बर्दिवास गएर खाउँ, त्यहाँ खुकुरी होटल छ भन्ने पनि हुन्छ। अरू सँगसँगै अरू होटललाई पनि अझै स्तर उन्नति गरेर लाने मेरो सोच।
एकदम एकदम राम्रो। सबै काम आफै, सानो ठुलो कुनै पनि काम हुँदैन। साह्रै मन पऱ्यो यो कुरा मलाई। अनि यो होटलमा कतिवटा कोठाहरू छन्?
यो होटलमा अहिले 8वटा कोठाहरू छन् होइन, 5वटामा एसी हालेको छु, 3टा नन एसी छ। अब अहिलेसम्मको अवस्था हेर्ने भने त मेरो अलिक कम कमै भएको छ होइन। मेरो ग्राहक जुन हिसाबले रिभ्यू भइरहेछ अहिलेको अवस्थामा होइन, अब ग्राहकको चाहना अनुसार मैले लगानी गर्न यस्तो आर्थिक को पनि समस्या भयो, देशमा अब आर्थिक सङ्कट हुँदै गएको छ भनेपछि त आर्थिक सङ्कट देशलाई पर्नु भनेको हामी व्यवसायलाई पर्नु हो होइन। अब अहिले देश त अब मैले होटल खोलेको लगभग 2-3 महिना पछाडि कोरोनाको कोरोना महामारी भयो होइन। मैले यत्रो लगानी गरेँ, अब त्योतिखेर ऋणमा लगानी गरेँ, अब हामीसँग त नेपालीसँग कहाँ पैसा हुन्छ होइन, ऋणमा लगानी गर्यो तर कोरोना भयो। कोरोना बावजुद पनि केही समय पछाडि चाहिँ जे होस् मलाई यहाँ अब धेरै अब बुद्धिजीवीहरू भलहरूले चाहिँ अलिकति भित्र छ, के छ त अलिअलि चलाउन सकिन्छ भन्दाखेरि चाहिँ 2-3 महिना पछाडिबाट चाहिँ मलाई उहाँहरूले साथ सहयोग दिनुभयो। त्यही फलस्वरूप आज म एकदम सफल छु व्यापारमा।
हजुर हजुर। स्टाफहरू पनि राख्नु भएको छ?
स्टाफ एकजना यो रुम साफ गर्ने दिदी हुनुहुन्छ होइन, उहाँले भाँडा माझिदिनुहुन्छ, रुम साफ गरिदिनुहुन्छ, अरू चाहिँ हामी आफै नै हेर्छौँ।
ए, आफ्नै परिवारले नै चलाइरहनु भएको छ?
एकदम हामी आफ्नै परिवार हुँदाखेरि जति तरिकाले हामीले त्यही खानालाई चाहिँ अब कुकले बनाउने हामीले बनाउने भन्दा त किचनमा सबैभन्दा पहिलो कुरो चाहिँ म महिलालाई एकदम प्राथमिकता दिन्छु क्या। मेरो श्रीमतीले नै बनाउने हो होइन, किचन लगभग हेर्ने उसले हो, काटकुट सबै म आफै गरिदिन्छु होइन। काटकुट पछाडिको खाना चाहिँ हामी अहिले मेरो बहिनी होइन, अनि त्यस पछाडि भान्जो हुनुहुन्छ होइन, अहिले भान्जो काठमाडौँ हुनुहुन्छ, भान्जो हुनुहुन्छ, त्यस पछाडि मेरो भान्जी, म, हामी पाँचजनाले चाहिँ खाना बनायो भने लगभग लगभग एउटै स्वादमा के बर्दिवासमा हामी नहुँदाखेरि पनि त्यही स्वादमा चाहिँ हामीले खाना पस्किने चाहिँ हामीले उनीहरूलाई ट्रेनिङ गरेका छौँ।
हजुर हजुर हजुर। भनेपछि आफ्नै परिवार जे पनि एउटा भान्जु होइन, दिदी बहिनी, आफन्त इष्टमित्र एउटा रोजगारी प्राप्त हुनुहुन्छ तपाईँ। अब पहिला बेरोजगारी भएर विदेशसम्म हुइकिनु भएको मान्छे पछि त्यहाँ गएर होटलसँग सम्बन्धितै विभिन्न कामहरू गरेर फेरि नेपालमा आएर आफ्नै देशमा केही गरौँ, होटल व्यवसायलाई नै अगाडि बढाउँ, अझ राम्रो के गरी चाहिँ आर्थिक उन्नति कमाउन सकिन्छ, गर्न सकिन्छ भनेर फेरि आउनुभयो, फेरि गर्नुभयो। होटल सञ्चालन गर्नुभएको ठ्याक्कै कति वर्ष भयो?
होटल सञ्चालन गरेको यो मङ्सिरमा 3 वर्ष पुग्छ होइन। हामी 2 वर्ष 3 वर्षकै रनिङमा छौँ। आजको अवस्थासम्म मेरो होटललाई खासै अब मेरै भनौँ न मैले गरेको उसमा चाहिँ म एकदम काममा चाहिँ एकदम उ छु। मेरो होटल चलेन भनेर मलाई टाउको समातेर बस्नु परेको छैन होइन।
हजुर
अलिकति भित्र पनि छ मेरो, अब हाइवेबाट 1.5 किलोमिटरभित्र, त्योभन्दा पनि मेरो अझै 100 मिटर त्यो बिपी राजमार्गबाट पनि 100 मिटरभित्र छ होइन।
हजुर
तैपनि मान्छेको जुन रिस्पोन्स हुन्छ नि, जस्तै अब अहिले मलाई सङ्घ संस्था त्यस पछाडि आएर मेरै अब कति गाउँका साथीहरूले चाहिँ होइन, ए खुकुरी होटल पठाउँ, ए त्यहाँ खाना मिठो छ अरे भनेर बाहिर सुन्दाखेरि मलाई त वास्तवमा भन्नुपर्दा अहिले पनि बढिया मान्छेले खुकुरी होटल साउजी को भनेर चिन्नुहुन्न होइन।
हजुर
म आफै तरकारी बजारमा जाँदा या बजारमा जाँदाखेरि खुकुरी होटलको बारेमा चर्चा गर्छन् होइन, म आफैलाई एकदम त्यो गर्व लाग्छ क्या। अनि त्यो गर्व चाहिँ म यहाँ आएर त्यही खानामा मिसाएर त्यही बनाएर बेच्छु कि, त्यो गर्व भनेको चाहिँ मेरो लागि मिठास हो।
हजुर हजुर। यो एकजना व्यक्तिले खुकुरी यसरी होटल सञ्चालन गर्दा कतिका चुनौतीहरू, कतिका समस्याहरूसँग जुझ्नुपर्ने अवस्था आउँदो रहेछ, यो त तपाईँ आफैले पनि अनुभव गरिरहनु भएको छ, थोरै कुरा पनि बताइदिनुहोस् न।
अब यो कुनै पनि व्यवसाय गर्दाखेरि नयाँ मान्छेलाई चुनौती मात्रै होइन, वास्तवमा भने चाहिँ त्यो ढुङ्गो मुखमा राखेर अगाडि बढ्नु जस्तै नै हो होइन।
हजुर
यो हाम्रो समाजमा पनि नेपालमै भनौँ न, अब सुरुमा त के छ भने अब अग्रजहरू नै चलाइरहनु भएको छ होइन। अब हामीले व्यवसाय कसरी चलाइरहेछौँ भने त्यो समाजमा अग्रजबाट खासै सल्लाह र सुझाव चाहिँ पाइँदो रहेछ कि।
हजुर हजुर
अब यहाँ त अब हुन त हामी ठुल्ठुलो होटल चलाएर यहाँ एकदम अग्रजहरू हुनुहुन्छ होइन, मैले उहाँहरूसँग सल्लाह पनि लिने, सायद अब म उहाँहरूसँग पहिला अर्कै पेसाले हुँदाखेरि उहाँहरूलाई लिएर हिँड्थेँ, म योभन्दा अगाडि यहीँ नेपालमा ड्राइभिङ गरेँ होइन, उहाँहरूलाई लिएर हिँड्थेँ। अब म आफै यही विषयमा चाहिँ सोध्न जाँदाखेरि पनि होइन के भनेर जवाफ देलान् भन्ने कुरो मलाई चाहिँ मनमा अर्कै उब्ज्यो। अब मैले सोध्दा पनि गइनँ। मैले एउटै प्रण के गरेँ भने अब बर्दिवासमा होटल खोल्दाखेरि चाहिँ मधेस प्रदेशलाई चिनाउने गरी नै खोल्नुपर्छ। जुन अवस्थामा हामीले खाना थालीमा पचिन्छ त्यो अवस्थाको खाना चाहिँ थाल चाहिँ रितिनुपर्छ भन्ने कुरो मेरो एकदम धारणा छ।
हजुर हजुर, एकदमै राम्रो कुरा। त्यसपछि तपाईँले होटल सञ्चालन सुरु गर्नुभयो, त्यसपछि देशमा विश्वमै कोरोनाको समस्या आयो, त्यसबाट तपाईँ पनि अछुत रहनु भएन, समस्या पऱ्यो, त्यसले तपाईँलाई पनि निकै हानि गर्यो होला होइन। त्यतिखेरको क्षण सम्झिँदाखेरि कतिको समस्या परेको थियो?
अब त्यतिखेरको छेड नै सम्झिने हो नि त, मसँग गोजीमा 1 रुपियाँ पनि थिएन होइन। 9 गतेसम्म मेरो होटल प्याक भयो। अब त्यही त हो नि, हामीले त अब यताउति ऋणै गरेर गरेका सम्पत्तिहरू ऋणै गरेर चलाएका हामी व्यवसायहरू होइन। अब यताउति गरेर 9 गते पैसा डाङडुङ तिरी 4 बजे पछाडि मेरो होटल पूर्ण रूपमा खाली भयो सरकारले लकडाउनको घोषणा गरेपछि होइन। मसँग 1 रुपियाँ पनि पैसा रहेन। भान्जोसँग कहाँबाट कस्टमरले भान्जोको पैसा चलाएर चाहिँ त्यही पैसा चाहिँ त्यो कस्टमरले हालिदिएर गएर चाहिँ त्यही 10,000ले म 2-2.5 महिना चाहिँ भनौँ न अब अर्थ त केही पनि खान सकिनँ। जस भित्र भात चाहिँ खानालाई बाँचिन्छ कि भन्ने आशाले त्यसैले चामल किनेर राखेको थिएँ। सागसब्जी आफ्नै बारीमा लगाइहालेँ। आफ्नै बारीमा सागसब्जी लगाएपछि मलाई खासै खास सागसब्जी किन्नु परेन। तर दुःख चाहिँ कस्तो हुँदछ नि, म यो 2.5 महिना चाहिँ सुत्न सकिनँ, किनभने मैले जति पनि कारोबार गरेँ यो सुरुवात भनेको चाहिँ एकदम जिरो लेभल हो कि।
हजुर
जिरो भन्नाले 0.00 भन्दा पनि हुन्छ। मसँग यो वास्तवमा भन्दा फाउन्डेसन खन्ने पैसा पनि थिएन।
हजुर हजुर
मैले चाहिँ अब जुगाड भनौँ न, भन्छ नि छिमेकीहरूले साथ दिनुपर्छ, छिमेकीसँग भयो गाउँलेसँग भयो भने काम लाग्छ भन्छ नि, त्यही पैसा आज मलाई काम लाग्यो हो होइन।
हजुर हजुर
त्यही पैसा मैले चाहिँ सबैसँग हार गुहार गरेर यति खडा गरेँ होइन। दुई तिनचोटि मेरो ढलान पनि रोक्यो, काम पनि रोक्यो, साथीभाइसँग सब जोडेर मैले यति बनाउन सफल भएँ। यो साथीभाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, जतिले मलाई यो सहयोग गर्नुभएको छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। 8वटा रुम, त्यसपछिबाट क्यान्टिन, यतिको यसरी बर्दिवासको गौरी डाँडा भन्ने ठाउँमा यसरी सञ्चालन गर्दा जग्गा सबै गर्दाखेरि तपाईँको विचारमा कति जति चाहिँ आर्थिक खर्च हुँदो रहेछ, कति जति भयो भने यस्तै अर्को होटल खोल्न सकिने रहेछ? धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, धेरैको इच्छा होला होटल खोलौँ, होटल व्यवसायमा प्रवेश गरौँ भन्ने, के भन्नुहुन्छ, कति जति लाग्दो रहेछ यसो अनुमान गर्दा?
अब यस्तो छ सर, अब होटेल कुन हिसाबले बनाउने भन्ने कुरो हुन्छ। अब होटेल त एउटै कोठालाई करोडौँ लगानी गर्छु भन्दा पनि हुन्छ, एउटै कोठालाई सिम्पल तरिकाले 4-5 लाख लगानी गरेर तयार गर्छु भन्दा नि हुन्छ। त्यो आफूसँग पैसा कस्तो छ कसरी लगानी गर्ने भन्ने कुरा हुन्छ। अब हामी जस्तो मान्छेले सिम्पल एउटा मान्छे आउँदाखेरि ओहो छे भन्ने नभएको होस् भन्ने कुरो हाम्रो धारणा हुन्छ होइन। अब मसँग त पैसा नभए हिसाबले मैले बर्दिवासमा अब छि भन्ने पनि छैन, आहा भन्ने पनि छैन होइन। कहिलेकाहीँ कस्टमरले कस्टमर नै पठाउनुहुन्छ। अहिलेसम्म मेरो कस्टमरले कस्टमरले पठायो होइन, मैले बोर्ड सोर्ड काहीँ पनि राखेको छुइनँ। मैले त्यति खासै प्रचार प्रसार गर्ने एउटा फेसबुक ऊ चाहिँ खोलेको छु होइन, फेसबुक आइडी चाहिँ छ त्यसको होइन। त्यसमा नि मैले दुनियाँले अब दुनियाँ हाल्नुहुन्छ होइन, मलाई बार बार भन्छन् किन नहालेको यस्तो यस्तो चिज बनाएर, किन नहालेको यस्तो यस्तो खानाहरूको आइटमहरू किन नहालेको भन्छन्। मैले खाना फेसबुकमा पस्किने होइन, मैले थालमा पस्किने हो होइन। अब त्यो थालमा मैले फेसबुकमा पस्केको खाना थालमा मिठो भएन भने त्यसको कुनै अर्थ राख्दैन क्या, त्यसको प्रतिक्रिया अलग जान्छ। अब त्यही सिलसिला चाहिँ अब फेसबुकै हाल्ने हो भने त मेरै खाना खाएर चाहिँ एक दुईजना साथीहरूले ट्विटर मार्फत पनि बाफे बर्देशमा क्या गजबको खाना पाइयो भनेर हाल्नु भएको छ, त्यो नै मेरो प्रचार हो नि। मैले गर्ने प्रचार भनेको कस्टमरले गरेको प्रचार पो प्रचार हुन्छ, मैले गरेको प्रचार भनेको त जबरजस्ती लादेको हो नि।
कस्टमरलाई खुसी पार्नु नै त्योभन्दा ठुलो कुरो प्रचार केही पनि हुँदैन। नेपाली एप्स घर प्रेजेन्ट्स काम लाग्ने कुरा नेपाली एप।
यसभित्र नेपाली पात्रो, पञ्चाङ्ग, विभिन्न एफएमहरू, तरकारीको भाउ, नेपाली युनिकोड, विनिमय दर, हस्पिटलका नम्बरहरू,
कोरोना लाइभ अपडेट, दैनिक राशिफल, राशिफल ज्ञान, सुन चाँदीको भाउ, मिति परिवर्तन, युनिकोड टु प्रीति, क्युआर स्क्यानर, भूमि तौल तथा मात्राको मापन सम्बन्धी ज्ञान,
विभिन्न प्रकारका गेमहरू
लगायत अन्य महत्त्वपूर्ण कुराहरू पनि दिन प्रतिदिन अपडेट गर्दै जानेछौँ। एपलाई प्रयोग गर्नको लागि आफ्नो डिभाइसको प्ले स्टोरमा गई काम लाग्ने कुरा लेखी सर्च गर्नुहोस् र आफ्नो मोबाइल ट्याब्लेटमा निशुल्क इन्स्टल गरी आफ्नो जीवनलाई सहज बनाउनुहोस्। 8 MB रहेको यस एप हाल एन्ड्रोइड भर्सनमा उपलब्ध छ।
काम लाग्ने कुरा यसमा सबै छ।
नेपाली एप यसमा सबै छ।
कार्यक्रम पञ्चामृत तपाईँलाई कस्तो लाग्यो? मधेस प्रदेशमा विशेषतः योगदान पुर्याउने व्यक्तिहरूसँगको अन्तरङ्ग कुराकानी फेरि अर्को शुक्रबार यसै समयमा तपाईँहरूको माझमा लिएर आउनेछु। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता जीवनराज दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।